नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरि अभाललोचनः शम्भुः भगवान् बादरायणः। अखिल कोटि ब्रह्माण्ड नायक सर्वेश्वरेश्वर जगत नियन्ता करण करुणा भक्तवान सकलपतरु भगवानको दिव्य निर्हेतु कृपा कटाक्षद्वारा आयोजन भएको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको महात्म्य सत्रमा हामीहरू समुपस्थित भएका छौँ। भक्ति ज्ञान वैराग्य, ज्ञान र वैराग्य अचेत अवस्थामा लडिरहेका छन्। भक्ति युवती भएकी छिन्, नारदजीको आगमन भयो र आफ्नो चिन्ता नारदजीलाई सुनाएकी छिन्, आफ्नो कष्ट नारदजीलाई सुनाएकी छिन्। नारदजी भन्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। चिन्ता लिनु हुँदैन, चिन्ताले चितामा पुर्याउँछ। चिन्तामा बीचको नकार हटाइदियो भने, आदि न छ नि जुन, त्यसलाई हटायो भने, झिक्यो भने चिता हुन्छ। त्यो चिन्ता के को कारण हो? छिट्टै चितामा जाने कारण हो चिन्ता। चिन्ताले छिट्टै चितामा पठाउँछ। त्यसैले चिन्ता भन्ने कुरा गर्नु हुँदैन। चिन्तन गर, जति जति बेला चिन्ता हुन्छ त्यति बेला चिन्तन गर, चिन्ता छोडिदेऊ, चिन्तनमा लाग, माइन्डलाई डाइभर्ट गर। जबसम्म माइन्ड आफ्नो कन्ट्रोलमा रहन्छ, के सोच्ने के नसोच्ने भन्ने हाम्रो हातमा रहन्छ, त्यतिन्जेल हामी स्वस्थ छौँ। जतिन्जेल हाम्रो अधीनमा हाम्रो सोच, हाम्रो विवेक, हाम्रो विचार हाम्रो अधीनमा रहँदैन, त्यति बेला हामी बियोन्ड the control भइसक्यौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। द्रौपदीलाई पनि त आपत परेको थियो। सारा कौरवहरू एकसाथ मिलेर धृतराष्ट्र सहित शकुनी कोही बोल्न सकेनन्। भीष्म पितामह पनि थिए त्यो सभामा, द्रोणाचार्य, कृपाचार्य यस्ता महान महान महापुरुषहरू हुनुहुन्थ्यो त्यहाँ। तैपनि द्रौपदीको वस्त्रहरण गर्दा कसैले रक्षा गर्नु भएन। त्यत्रो कौरवको कसमलबाट द्रौपदीको लाज कसैले बचायो भने त्यस्तो लाज बचाउने भगवान कहाँ जानुभएको छ र? उनै भगवानको चरण सम्झ, अवश्य रक्षा हुन्छ। तिमी त झन् भगवान की प्राण प्रिया हौ। त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। जसको हृदयमा भक्ति छ त्यो हृदयमा भगवान दौडेर आएर बस्नुहुन्छ। बस्नु भन्नु पर्दैन, नछोड्नु भन्नु पर्दैन, भगवान आफै दौडेर आएर त्यो पवित्र हृदयमा बस्नुहुन्छ। जसको हृदयमा प्रेम छ, श्रद्धा छ, भक्ति छ, सद्भाव छ, सम्मान छ, विवेकी छ, विनयी छ, त्यसको हृदय भगवान कहिले छोड्नुहुन्न। सत्यता आदि गरिएका युगहरूमा ज्ञान र वैराग्य मोक्षका साधन थिए, तर यो कलियुगमा केवल भक्ति नै ब्रह्म सायुज्य कारिणी हुनुहुन्छ। भगवानले तिमीलाई सृष्टि गर्नु हो, भक्तिको सृष्टि भगवानले नै गर्नुभएको हो। किन? मदभक्तान पोषयति छ, भक्तिले नै भक्तलाई पोषण दिन्छ। मेरा भक्तलाई पोषण गर भन्ने भगवानको आदेश भएर तिम्रो सृष्टि भएको हो। एक रूपले तिमी वैकुण्ठमा बसेकी छेउ, अर्को रूपले तिमी यहाँ छेउ। मुक्ति दासी बनाएर तिमीलाई पठाइएको थियो, तिम्रै आज्ञाले मुक्ति वैकुण्ठमा गएर बसेन्, तिमी यहाँ छेउ। हे भक्ति, आफ्नो स्वरूपलाई सम्झ, बुझ, तिम्रो कहिले उपेक्षा हुन सक्दैन। तिम्रा यी दुई पुत्रलाई पनि म उठाउँछु। कलिको दोष हो, कलिको दोषले गर्दा ज्ञान र वैराग्य ढलेका हुन्। यिनीहरूलाई पनि जागृत गराउने उपाय म अवश्य गर्नेछु। तस्मिंस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने, गेहे गेहे जने जने। यस्तो चिज ल्याउँछु नि म, घर घरमा भक्तिको स्थापना हुनेछ। यस्तो वस्तु हुनेछ कि जन जनका हृदयमा भक्ति स्थापित हुनेछ। त्यस्तो वस्तुको म खोजी गर्नेछु देवी। अन्य धर्मां तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। यो लोकमा मैले यदि भक्ति विकास गर्ने कार्य गर्न सकिनँ भने, भक्तिको प्रवर्धनमा मेरो कुनै योगदान रहेन भने, म आफूलाई भगवत सम्बन्धी भनेर आफूलाई चिनाउन, आफ्नो नाक ठाडो पार्न गर्व गर्ने स्थान मेरो रहने छैन। भगवत सम्बन्धी भन्ने मेरो औकात रहने छैन। तिमी जसका हृदयमा बसेकै छौ, भक्ति जसको हृदयमा छ, त्यो व्यक्ति पापी रहेछ भने पनि राम्रो गति त्यसको सुध्रिँदै जान्छ। पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम, निर्भयं कृष्ण मन्दिरम। राम्रो श्रद्धा भएको व्यक्ति, भक्तिले युक्त भएको व्यक्ति निर्भय भएर हिँड्छ महाराज भगवानको दरबारमा पनि, भगवानको पदमा पनि पुग्छ। मेरे राघव के दरबार में, कौन सा गाना? मेरे राघव के दरबार में,
मेरे राघव के दरबार में,
मेरे राघव के दरबार में सब लोगों का खाता।
मेरे राघव के दरबार में सब लोगों का खाता है।
मेरे राघव के दरबार में सब लोगों का खाता।
मेरे राघव के दरबार में सब लोगों का खाता।
जिसने जैसा कर्म किया है
जिसने जैसे कर्म किया है
वैसा ही फल पाता।
वैसा ही फल पाता।
मेरे राघव के दरबार में सब लोग,
राघव के दरबार में सब लोगों के खाता। राघव के दरबार में सब लोगों के खाता।
मेरे राघव के दरबार में सब लोगों का खाता।
राघव के दरबार में सब लोगों के खाता।
श्री भक्तवत्सल भगवान को।
जय जय हो।
येषां चित्ते वसेद भक्तिः सर्वदा प्रेम रूपिणी न ते पश्यन्ति कीनाशं स्वप्नेऽप्यमलमूर्तयः। जसको हृदयमा भक्ति विराजमान भएकी छिन् भने उसले सपनामा पनि यमराजलाई देख्नु पर्दैन, न भूत न प्रेत न पिशाच न राक्षस न असुर, कसैले स्पर्श गर्न सक्दैन। तप वेद ज्ञान कर्मले जुन वस्तु साध्य हुँदैन त्यो वस्तु भगवान श्रीहरि भक्तिले, प्रेमले, श्रद्धाले नै भगवान साध्य हुनुहुन्छ। भक्तिको द्रोह गर्नेवाला दुर्वासाको स्थिति हामी सबैले जान्यौँ। अलम व्रतै अलम तीर्थै, व्रत तीर्थ पुगे यदि भक्ति जागृत हुँदैनन् भने। श्रीमद् भागवत इत्यादि ज्ञान यज्ञहरूमा सम्मिलित भइयो, हृदयमा भगवत प्रेम जागृत हुन सकेको छैन भने अलम पुग्यो, अब त्यो कार्य छोडिदेऊ। कुन कार्यबाट तिम्रो हृदयमा भक्ति जागृत हुन्छ? व्रतबाट हुन्छ कि तपबाट हुन्छ कि यात्राबाट हुन्छ कि सत्सङ्गबाट हुन्छ कि यज्ञबाट हुन्छ कि कसरी हुन्छ हृदयमा भक्ति?